जब भदौ 23 गते सिंहदरबारमा थियौँ हामी, के संसदीय समिति बैठकमा थियौँ। त्यति बेला बैठक रोकियो, कर्फ्यू लागेको थियो, 13 जनाभन्दा बढीको मृत्यु भइसक्यो भन्ने खबर आयो। त्यसपछि म अस्पतालतिर गएँ, सिभिल हस्पिटल। जान सक्ने बाटो पनि वातावरण पनि थिएन। त्यही पनि अब यस्तो समयमा राजनीति भनेको दोस्रो हो, मेरो पेसा, मेरो धर्म र समाजसेवा चाहिँ मुख्य हो भनेर म अस्पतालतिर गएँ। अस्पतालमा बस्यो त्यो दिन, जे सकिन्छ त्यहाँ आफूले सकेको त्यहाँ समन्वय गर्ने, मिलाउने, उपचार गर्ने, कहाँ कहाँ हात आवश्यक थियो त्यहाँ त्यहाँ उपस्थिति जनाइयो है। दोस्रो दिन जुन I think दोस्रो दिन होला त्यो गोली प्रहार भएको अस्पतालमा नै, दोस्रो दिनै, म कन्फ्युज भएँ यसमा, दोस्रो दिनै हो जस्तो लाग्छ है, हस्पिटलभित्र गोली चलेको दोस्रो दिन है। दोस्रो दिनमा नै जब अस्पतालभित्र नै गोली प्रहार भयो, डाक्टरहरूमाथि लाठी प्रहार भयो होइन, र त्यहाँ गार्डहरूलाई पनि पिटिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ। मैले आफैले जति सकिन्छ त्यो घटनालाई खबरदारी गर्नुपर्छ, जे सकिन्छ त्यो बेला गर्ने प्रयास गरेँ। र त्यसपछि हामीले जोइन्ट हाम्रो पार्टीकै तर्फबाट सामूहिक राजीनामा पनि दियौँ हामीले। यो संसदमा औचित्य रहेन, अब हामी बसिरहनु ठिक छैन भनेर हामीले राजीनामा दिइसकेपछि र निरन्तर रूपमा अस्पतालमा रहँदै गर्दा निरन्तर त्यहाँ घाइते भएर आउनु भएको छ, निरन्तर गोली चलिरहेको छ, अब यो के त भनेर हामीले चाहिँ अब यो हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्ने एउटा जिम्मेवार राजनैतिक दलका सांसद भइ भनौँ न, त्यो बेलामा त मैले राजीनामा दिइसकेको थिएँ होइन, केन्द्रीय सदस्य भइसकेपछि ठुलो ठुलो हेरेर बस्नु हुँदैन, यो आन्दोलन भनेको हाम्रो आन्दोलन हो, यो मुद्दा हाम्रो मुद्दा हो, हामी सरिक हुनुपर्छ भनेर म उहाँहरूसँगै हिँडेको पनि हो। उहाँहरू सँगसँगै म जो जो घाइते हुनुहुन्थ्यो उहाँहरूको उपचार गर्ने, अस्पतालमा लैजाने काममा मेरो विशेष खटाइ थियो, मैले सकेको गरेको थिएँ। र संसद भवनमा पनि मेरो उपस्थिति त्यहाँ विशेष त त्यहाँ कोही घाइते हुनुहुन्छ कि के हुन्छ कि, त्यहाँ एक दुईजना बेहोस पनि हुनुभयो, उहाँहरूलाई हामीले जसरी सकिन्छ त्यो बेलामा के गर्न सकिन्छ गरेर अस्पताल पुर्याउने काम गऱ्यौँ। एकजनाको मृत्यु पनि भइसकेको रहेछ, पहिले नै गोली लागिसकेको रहेछ। र विभिन्न यस्ता यस्ता घटनाहरू हुँदै गर्दाखेरि त्यहाँ मैले सकेको, म त के गर्न सक्थेँ र, आर्मी पछि हटिसकेको थियो, पुलिस प्रशासन पछि हटिसकेको थियो, कसैले रोक्न नसकेको विध्वंस म एउटाले के गरेर रोक्न सक्थेँ र। तर मैले प्रयास गरेँ, ढुङ्गा नहान्नुहोस्, गोली न, इभन यता प्रहरी प्रशासनलाई पनि ढुङ्गा नहान्नुहोस्, यता साथीहरूलाई पनि गोली ढुङ्गा नचलाउनुहोस् होइन, यतापट्टि गोली नहान्नुहोस्, यता ढुङ्गा नहान्नुहोस्, त्यो तपाईँहरूले जति ढुङ्गा हान्नुहुन्छ म तपाईँहरूसँगै छु, मलाई पनि गोली लाग्छ, शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ भनेर म मेरो तर्फबाट सकेको गरियो। त्यसपछि अब जुन गभर्मेन्ट ब्याक भयो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो, स्वीकृति पनि भयो। त्यति बेला ठुलो मास त्यहाँ संसद भवनभित्र नै थियो होइन, संसद भवनभित्र नै हुँदै गर्दाखेरि केही साथीहरूले एकदम खुसी हुनुभयो, किनभने त्यहाँ जेनजीको एउटा आन्दोलनले त एउटा निकास पायो भन्ने बिन्दुमा पुगिसकेको थियो। त्यति बेला रातिको विध्वंस भएको थियो, त्यो दिउँसोको समय थियो। केही साथीहरूको त्यो हातमा चोट लागेको थियो, त्यो चोटमा मैले जे सकेको त्यहाँ रुमाल, त्यो बेला रुमाल मात्र अभाइलेबल थियो, रुमाल बाँधेर मैले गरिसकेपछि साथीहरू खुसी हुनुभयो, thank you भन्नुभयो। त्यो thank you भन्दै गर्दाको क्रममा उहाँहरूले मेरो हात समाउनु भएको तपाईँहरूले त्यो भिडियो देख्नुभयो होला। अब त्यसलाई अतिरञ्जित गरिन्छ, त्यो मेरो बसमा छैन, तर मेरो उपस्थिति जेनजी आन्दोलनको समर्थनमा शान्तिपूर्ण प्रदर्शनमा र उहाँहरूको घाइते हुनुभएको छ भने मैले के गर्न सक्छु डक्टरको हैसियतले, त्यसमा मात्र केन्द्रित थियो।